हल्का उफ्रिनुपर्छ ल सबजना, ओके? रेडी हो? यहाँनिर को को बाहुन छेत्री हुनुहुन्छ? एकचोटि बाहुन छेत्री हुनुहुन्छ तर बफ मोमो खानुहुन्छ, उहाँहरूले हात उठाउनु न। ओ, हुनु त रहेछ है अलिअलि। म पनि छेत्री हो तर खाइदिन्छु है बफ कहिलेकाहीँ। बफ लोकल रक्सी र बफ मोमो भनेर छ, सबजनाले भाइब गर्नुपर्छ। ओके दाइ, ट्र्याक बजाइदिनु। ओके, अब लास्ट एउटा ट्र्याक छ, त्यो सङ चाहिँ नारी भनेर छ, जुन चाहिँ त्यो सङ चाहिँ मैले किन लेखेको भन्दाखेरि चाहिँ अहिले हाम्रो समाज अनि हाम्रो देशमा चाहिँ एउटा महिलामाथि हुने जुनसुकै घटनाहरू होइन, पीडा होइन, हुन्छ नि, धेरै कुराहरू छ कि एउटा घरेलु हिंसाहरू भयो, बलात्कारको घटनाहरू भयो, यो एसिडको अट्याकहरू भयो, अन्य यस्ता धेरै पीडाहरू चाहिँ महिलामाथि हुने गरेको छ। अनि यही पीडाहरू चाहिँ, वेट है, भोगेको पीडाहरूलाई चाहिँ उहाँहरूको आवाज बनेर चाहिँ मैले यो गीत मार्फत चाहिँ बोलेको छु। र अहिलेको यो गीत चाहिँ अहिलेको कुरा मात्र नलिई अगाडिदेखिको कुरालाई लिएर अहिलेको कुरासम्म पनि धेरै रिलेट हुन्छ। सो सुनौँ है त।
सक्सेस बनाइदिनु भयो। उहाँहरूको नाम फेरि भन्छु र फेरि एकछिनमा गेम खेलाउनेछु, त्यसैले मैले जे भन्छु राम्रोसँग सुनिदिनु होला। हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ गोर्खा बेभरेज प्राइभेट लिमिटेड ट्युबोर्ग, को स्पोन्सर हुनुहुन्छ extreme and the big mart. उहाँको नाम रहेको छ प्रतिष्ठा खड्का। त्यसैले उहाँहरूलाई जोरदार ताली बजाएर स्टेजमा स्वागत गरिदिनु होला।
हाम्रो ठिमीको खबर के छ? ठिक छ, साँच्चै हो? ऱ्याप सुन्ने हो आज? रेडी हो? ओके दाइ, ट्र्याक बजाइदिनु होस्।
आफूलाई खतरा सोच्न छोड्दे कान्छी कान्छी। तथा भीमसेनको आशीर्वाद, जित हुन्छ सत्यको हार असली। नाराबारी कालापानी बचेन तेरो जाला पनि, नआइज त दादा भनी मेरो डरले भाग्छ ज्याला पनि।
लेखेको हो मैले। यो चाहिँ स्ट्रिट चिल्ड्रेनहरूको लागि लेखेको हो। सुनाइदिन्छु।
कोही छैन यो संसारमा अब एक्लै भएँ। काम गर्नलाई पनि म सहरतिर गएँ। टुहुरो मान्छे म सपना मात्र सजाएँ। सोधेँ मैले मलाई काममा राख्नुहुन्छ भनी। थर्काएर भन्यो राख्न भएर होला नि। काम गरिदिन्छु भन्दा पनि काम कसैले दिँदैन। खाते भनी हेर्छ मेरो पीडा पनि बुझ्दैन। काम नपाएर भौतारिँदै हिँड्नलाई थालेँ। बनी भातको खाना किन प्लास्टिकमा फाले।
कस्तो लाग्यो? ओके, अब चाहिँ हल्का उफ्रिनुपर्छ ल सबजना, ओके? रेडी हो? यहाँनिर को को बाहुन छेत्री हुनुहुन्छ? एकचोटि बाहुन छेत्री हुनुहुन्छ तर बफ मोमो खानुहुन्छ, उहाँहरूले हात उठाउनु न। ओ, हुनु त रहेछ है अलिअलि। म पनि छेत्री हो तर खाइदिन्छु है बफ कहिलेकाहीँ। बफ लोकल रक्सी र बफ मोमो भनेर छ, सबजनाले भाइब गर्नुपर्छ। ओके दाइ, ट्र्याक बजाइदिनु।
सानो टु बसन्तपुर। खानेबाट लोकल सोकल खरा खाने बानी हो। खल्तीमा काठ नभए उधारो खाने हो। चोकतिर छोड्दै भाइ भट्टीतिर जाने हो। चिलचिल पारामा लोकल रक्सी खाने हो। खानेबाट लोकल सोकल खरा खाने बानी हो। खल्तीमा काठ नभए उधारो खाने हो। चोकतिर छोड्दै भाइ भट्टीतिर जाने हो। चिलचिल पारामा लोकल रक्सी खाने हो। यताउता मान्छे हेर्दै पसलभित्र पस्छु। एक प्लेट मोमो भन्दै अनि सिटमा बस्छु। तातो तातो मोमो आउँछ एक प्लेटमा 10। मिठो मान्ने खान्छु म हाल्दै अलि सस। बस पाना हुन भन्छ बाहुन छेत्री जातले। सिन्काले कटमा खान्छु नचै मलाई हातले। बाहिर छ सेतो पिठो भित्र हुन्छ लेदो मासु खान हुन जातले मैले मुखले खान्छु।
सोच्नु जहिले जातले होइन खाने मुखले पनि। त्यसैले बफ खान थालेँ मैले पनि। जातले बाहुन परे पनि मुख त एउटै हो नि। त्यता भएपछि लडाउँछ आखिर खाने टोली।
ओके, अब लास्ट एउटा ट्र्याक छ, त्यो सङ चाहिँ नारी भनेर छ, जुन चाहिँ
त्यो सङ चाहिँ मैले किन लेखेको भन्दाखेरि चाहिँ अहिले हाम्रो समाज अनि हाम्रो देशमा चाहिँ एउटा महिलामाथि हुने जुनसुकै घटनाहरू होइन, पीडा होइन, हुन्छ नि, धेरै कुराहरू छ कि एउटा घरेलु हिंसाहरू भयो, बलात्कारको घटनाहरू भयो, यो एसिडको अट्याकहरू भयो, अन्य यस्ता धेरै पीडाहरू चाहिँ महिलामाथि हुने गरेको छ। अनि यही पीडाहरू चाहिँ वेट है, भोगेको पीडाहरूलाई चाहिँ उहाँहरूको आवाज बनेर चाहिँ मैले यो गीत मार्फत चाहिँ बोलेको छु। र अहिलेको यो गीत चाहिँ अहिलेको कुरा मात्र नलिई अगाडिदेखिको कुरालाई लिएर अहिलेको कुरासम्म पनि धेरै रिलेट हुन्छ। सो सुनौँ है त।
चोटोसीको भार मै माथि खनायो, नारी देवी हुन् भनी केवल भनाइ हो। खेल जस्तै खेल्ने गर्छौ, खेलाउन त होइन नारी, इज्जत लुटी मारी फाल्ने गर्छौ बारी जङ्गल खारी, मानव रूपी भेषमा राक्षसको बास। स्कुल गएकी सानी नानी बेलुका पनि आउँछ लास। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको, काठको घर जस्तो म भएँ झम्किएको, भुल्न खोज्दा अतीतको पीडा बल्झिएको।
कस्तो लाग्यो नारी सङ, कस्तो लाग्यो? आवाज आएन फेरि, कस्तो लाग्यो? अब यताबाट पनि आउनु पर्यो है त, कस्तो लाग्यो फेरि भनिदिनु त। Thank you so much हजुरहरूको यति धेरै मायालाई। अनि यो मेरो सङ चाहिँ आएको 3 दिन मात्र भयो। यो नारी सङ चाहिँ हजुरहरूले चाहिँ युट्युब प्रतीक्षा म्युजिकमा चाहिँ नारी भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ प्रतीक्षा म्युजिक युट्युब च्यानलमा चाहिँ हजुरहरूले भेट्नुहुन्छ। सो हेर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you so much, bye bye सबैलाई, thank you.